हजारौं मन्त्री बनिसके होलान्, हजारौं सांसद बनिसके। यही चार अमर महान शहीद तथा दुई जिउँदा शहीदको कारण ती सबै हजारौं सांसद बने। तिनीहरू अहिले खोज्यो भने यहाँ दुईजना पाउन पनि गाह्रो छ, एकजना पूर्व मन्त्री पाउन समेत हामीलाई गाह्रो छ। यो सबै पद प्रतिष्ठाहरू यी शहीदहरूको कारण प्राप्त भएको हो। आजसम्म त्रिभुवनले राजपाट त्याग्दैनथे भने, चार शहीदले आफ्नो जीवन बलिदान दिँदैनथे भने, यी जिउँदा शहीदहरूले आफ्नो यो राष्ट्रको लागि, प्रजातन्त्रको लागि आफ्नो जीवन समर्पण गर्दैनथे भने अहिले नेपालमा तीन सरकारै हुन्थ्यो। हजारौँ मान्छे मारिँदा पनि प्रजातन्त्र नआउन पनि सक्थ्यो। आजको दिनलाई पनि सम्झिनु पर्दछ। दलहरूले त पैसा भएपछि सङ्गठन विस्तार गरेका हुन्, पैसा भयो भने हामीले पनि सङ्गठन विस्तार गर्न सक्दछौँ। दलबाट हामीले चाहिँ त्यो अनुभव बटुलेका छौँ। 7 सालदेखि अहिलेसम्म हामीले बटुलेको अनुभव त्यही हो। भ्रष्टाचार गर्ने, सङ्गठन विस्तार गर्ने काम पनि भएकै छ। यो सबै मिडियाहरू तपाईँहरूले नै लेखेकै कुरा हो, तपाईँहरूका लेखकहरू पत्रिकामा छापेकै कुरा हुन्। त्यसकारण यी महान अमर शहीदहरूको जुन 13 गते सुकरा शास्त्रीबाट जुन झुन्ड्याइयो, मारियो र 16 गतेसम्म दुई जिउँदा शहीदहरूलाई आजकै दिन चारपाटे मुडियो र यसरी यो सप्ताहव्यापी यो 10 गतेदेखि 16 गतेसम्म यो सप्ताहव्यापी भएको कारण पनि त्यही हो। यसरी यो शहीद दिवस मनाउने क्रममा चार शहीदहरूको लागि त जिउँदा शहीद यो टङ्कप्रसाद आचार्य रामहरि शर्माले जेलभित्रैबाट सुरु गर्नुभएको यो शहीद दिवस हो। यस शहीद दिवसको अवसरमा यहाँहरू सबैलाई म आयोजक समिति योगी नरेन्द्रनाथ आध्यात्मिक परिषद, नेपाल विश्व हिन्दू महासङ्घ, हनुमान आराधना मण्डल सिंहको तराईको तर्फबाट पनि म यहाँहरू सबैलाई स्वागत अभिवादन गर्दछु।
अमर रहोस्, अमर रहोस्।
प्रार्थना गर्ने।
टेबलमाथि राखेको बन्दुकले मारेको राजा वीरेन्द्रलाई टेबलमाथि राखेको बन्दुक।